त्यो सफल हुन्छ अवश्य पनि।
के सपना पुरा हुँदैन उहाँले बोलेको कुरा?
उहाँले बोलेका कुरा के सपना पुरा हुँदैन भन्दा
जस्तो अरूले भने जस्तो के के कुरा हावा लाग्छ केपी ओलीको, सुनाउनु त कान्छो पत्रकारबाट।
हावा उहाँले बोल्नुभएको सबै शब्द हावा छ भन्ने छैन। उहाँले भनिरहँदा एकैचोटि सबै विकास क्रमैसँग हुने त हो। एकैचोटि कुनै व्यक्ति पनि जन्मने व्यक्ति त्यो व्यक्तिले आमा भन्न सिक्छ, एकैताल त्यो व्यक्ति उचाइमा पुग्न सक्दैन। त्यसैले क्रमैसँग त्यो विकास हुँदै जाने हो।
जे होस् उहाँले अलिकन अगाडि भएर बोल्नुभयो, जे गर्दैछ त्यो बोल्दै गए हुन्थ्यो, अलिक बढी बोल्नुभयो भने तपाईँको भनाइ हो शेरबहादुरजीलाई सपोर्ट गर्नुहुन्छ।
शेरबहादुरजीलाई यति भनिरहँदा शेरबहादुरजी र प्रचण्डलाई सपोर्ट पूर्ण रूपमा सपोर्ट गर्छु र केपी शर्मा ओलीजीको पूर्ण रूपमा विरोधी हो भन्ने नसोच्नुहोस्।
अब लास्टमा यो अन्तर्वार्ता दिइरहँदै गर्दा अर्को कान्छो पत्रकार जन्मिएछ नि बरै भनेर सुजन आचार्यको मनमा लाग्न सक्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? भेट होला चिया खाने क्रममा, कलेज जाने क्रममा।
अब समयसँगै चल्ने हो विभिन्न व्यक्ति। तपाईँ सानोमा हुँदाखेरि तपाईँले क सिक्नु भएको थियो, तपाईँले त्यो क लेख्ने बेलामा तपाईँको शिक्षकले के कति गाली गर्नुहुन्थ्यो। अहिले तपाईँ पूर्ण परिपक्व हुँदै जानुभयो, कबाट खसम्म पुग्नुभयो, तपाईँ बिस्तारै ज्ञासम्म अगाडि बढ्नुभयो। त्यसैले एउटा व्यक्ति एकै स्थानमा रहिरहेर त्यो व्यक्तिले जुनसुकै उमेरमा पनि सेवा र सुविधा प्रदान गर्न सक्दैन। त्यो व्यक्तिलाई अगाडि पार्ने र त्यो व्यक्तिलाई पछाडि पार्ने विभिन्न व्यक्तिहरू निस्कन्छन्। त्यसैले एउटा व्यक्तिले भन्दा पनि ती व्यक्तिलाई साथ दिने व्यक्ति अगाडि बढ्नुपर्दछ।
अब तपाईँको भविष्य के हो?
भविष्य भनेको मेरो पत्रकारिताबाट नै विभिन्न सामाजिक कार्य पत्रकारिताबाट लुकेका तथ्यहरू खोतल्ने, आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्ने त्यही सोच छ।
को जस्तै बन्न चाहनुहुन्छ तपाईँ?
म खासै अरूको परिचयसँग जोडिएर अरूको परिचयसँग मैले भने, मैले भने प्रेम बानियाजीको प्रेरणाबाट नै म अगाडि बढिरहेको छु।
तर कोही न कोहीबाट त मान्छे प्रभावित हुन्छ नि त। अघि तपाईँले जसरी जय स्वाभिमानबाट म प्रभावित भएँ,
त्यसैले उहाँ भविष्यमा उहाँले जस्तै विभिन्न कामहरू गर्न सकौँ र यति भनिरहँदा फेरि रविजीले जस्तो काम नगरौँ भन्न खोजेको होइन, उहाँबाट प्रेरणा सिकेको भएको कारणले गर्दा रविजी र प्रेम बानिया दाईले जस्तै समाजमा सकारात्मक काम गर्नु पाए, विभिन्न व्यक्तिहरूको साथ सहयोग पाउनुभन्दा पनि आफ्नो परिचयबाट चाहिँ समाजमा विभिन्न समस्याहरूको समाधान होस् भन्ने चाहन्छु।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
अब अन्तिममा सम्पूर्ण व्यक्तिहरूले यदि तपाईँ कुनै स्थानमा रहेर कुनै विभिन्न व्यक्तिहरूलाई साथ र समर्थन गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको भित्री आचरणलाई चाहिँ तपाईँहरूले पूर्ण रूपमा हेरेर मात्र साथ र सहयोग गर्नुहोला, किनभने त्यो व्यक्ति कुनै समय सफल पनि हुनसक्छ, कुनै समय विफल असफल पनि हुनसक्छ। तपाईँहरूले साथ र सहयोग दिनुभयो भने त्यसैले कुनै व्यक्तिले त्यही व्यक्तिले सफल कार्य गरिरहँदा त्यसलाई समर्थन गरेर ती व्यक्तिले असफल कार्य गरिरहँदा त्यसलाई आलोचना गर्नुभयो भने पक्कै पनि त्यो व्यक्तिले एउटा थप प्रेरणा सिकेर अगाडि बढ्नेछ भन्न चाहन्छु।
तपाईँको यो पत्रकारिताको यात्रा र जुन सामाजिक अभियानमा पनि म लाग्छु भन्दै हुनुहुन्छ, तपाईँको यो यात्रा एकदम मजबुत बलियो बन्दै अगाडि बढोस्। समयको लागि धेरै धन्यवाद सर।
हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ। सम्भवतः मलाई पनि लाग्छ नेपालकै कान्छो पत्रकारको रूपमा उहाँले आफ्नो पत्रकारिताको यात्रालाई अगाडि बढाइरहनु भएको छ। उहाँसँग गरिएको यो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्टमा लेख्न नभुल्नुहोला। मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।